ओ my God, दर्शक पनि हिजो खेल तपाईहरुले चाहिँ हेर्नुभयो कि भएन, जुन चाहिँ भुटान र हङकङसँगको खेल। दर्शकबिन अहिले कुरा गर्ने भने भुटानमा थ्री नेसन कप चलिरहेको छ, जसमा कुरा गर्ने भने हङकङ, मलेसिया र भुटानले चाहिँ अहिले थ्री नेसन कप चाहिँ खेल खेलिरहेको छ। जसमा कुरा गर्ने भने भुटानले हङकङ जस्तो टिमलाई चाहिँ हिजो बराबरीमा चाहिँ रोक्न सफल भएको थियो। दर्शकबिन भुटान यस्तो खेल्छ भनेर चाहिँ हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ कुनै बेला, तर पनि भुटानको अहिलेको उत्कृष्ट कमब्याक हेर्ने भने ओ my God, mind blowing छ। दर्शकबिन भुटानले अहिलेको समयमा धेरै नै प्रगति गरिसकेको छ। जुन भुटानको महिला फुटबल टिमले गत संस्करणको कुरा गर्ने भने नेपालमा जुन साफ च्याम्पियनसिप भएको थियो, भुटान सेमी फाइनलबाट बाहिरिएको थियो, तर पनि भुटानले चाहिँ यस्तो छाप छोड्यो र जुन अहिले दक्षिण एसियामा कुनै पनि टिम चाहिँ कुनै भन्दा कुनै पनि कम छैन भन्ने चाहिँ भुटानले पनि देखाइरहेको छ। दर्शकबिन भुटान र हङकङ खेलमा हिजो भएको एकदमै उत्कृष्ट भुटानले खेलेको छ, यो एकदमै अमेजिङ भन्नुपर्छ। र भुटानले पनि अब आउँदै गरेको एएफसी क्वालिफायर्सकै लागि यो खेल पनि खेलिरहेको दर्शकबिन। तर पनि यो चाहिँ एकदमै राम्रो भुटानको चाहिँ खेल भन्न सकिन्छ। सायद यो इतिहासकै पहिलोचोटि यसरी चाहिँ हङकङले भुटान जस्तो टिमलाई हराउन सकेन हैन, यो एकदमै अचम्म रहेको कुरा भनेर चाहिँ हामीले भन्न सक्छौँ दर्शकबिन। अब पुरा जानकारीतिर लागौँ। एएफसी महिला एसियन कप छनौटकै तयारीमा रहेको छिमेकी राष्ट्र भुटान आफूभन्दा बलियो टोली हङकङलाई बराबरीमा रोक्न सफल भएको छ। भुटानमा बुधबारदेखि सुरु भएको तीन देशीय सिरिज अन्तर्गत आफ्नो पहिलो खेलमा फिफा वरीयताको 172औं स्थानमा रहेको भुटानले 80औं स्थानमा रहेको हङकङलाई गोल रहित बराबरीमा रोकेको छ। ल हेर्नुहोस् त दर्शकबिन, अब कहाँको भुटान 172औं स्थान र कहाँको हङकङ चाहिँ 80 स्थान। अब 80को स्थान भएको टिमलाई पनि भुटानले यो भनेको लगभग लगभग बिट गरेको भनेर भन्न सकिन्छ है दर्शकबिन। अब कहाँको 80 दुना 160 र पनि 172 स्थान भएको टिमले चाहिँ अब हङकङलाई हिजो हरायो झन्डैले। यो हो कि भाग्यले चाहिँ हङकङ बचेको छ, किनकि एक गोल चाहिँ भुटानले लाउन सकेन। यदि भुटानले एक गोल लगाएको भने हङकङको कति ठुलो चाहिँ बेइज्जत हुन्थ्यो। अब सोचौँ त, यो भुटान भनेपछि अहिले कुन ठाउँमा पुगिसकेको छ महिला फुटबल टिमको भनेर यही हिजोकै खेलबाट पनि हामीले चाहिँ भन्न सकिन्छ कि ओहो हो, भुटान अचम्मै लागिरहेको छ हैन। सिरिज अन्तर्गत भुटानले आफ्नो दोस्रो खेल 31 मेका दिन अर्को बलियो टोली मलेसियासँग खेल्नेछ। फिफा वरीयतामा मलेसिया हाल 102 स्थानमा रहेको छ। अब अन्तिम खेल भुटानले चाहिँ फेरि मलेसियासँग खेल्नेछ। मलेसिया पनि त्यो एकदमै दावेदार टोली रहेको छ, दावेदार टिम रहेको छ, जोसँग भने अब फेरि खेल्ने उनको तालिका भुटानको चाहिँ मे 31 मा रहेको छ दर्शकबिन। तर पनि भुटानलाई चाहिँ हामीले मान्नुपर्छ, यस्तो भुटान खेल्छ भनेर कुनै दिन हामीले सोचेको थिएनौँ। 14 गोलसम्म खाने टिम रहेको छ। नेपालले कुनै बेला 13-14 गोल खुवाउँथ्यो भुटानलाई, तर अहिले हेर्ने भने चाहिँ भुटान एकदमै कमब्याक गरेको छ, किनभने भुटानसँग अहिले इङ्ग्लिस प्रशिक्षक पनि रहेका छन्, जसको कारणले गर्दा चाहिँ भुटानी टिम धेरै अगाडि बढेको छ। यो चाहिँ एकदमै अब हाम्रो नेपाली चेलीले पनि सिक्न जरुरी छ हैन। यसरी भुटान जस्तो टिम अगाडि बढिराखेको छ भने पक्कै पनि हाम्रो नेपाली चेलीहरू पनि यो कुराहरू चाहिँ अब सोच्नेछन् र हाम्रो नेपाली चेलीहरू पनि एएफसी क्वालिफायर्सको जुन अभ्यास स्वरूप नै अब थाइल्यान्ड जस्तो टिमसँग भोलि चाहिँ खेल खेल्दैछ। अब हेरौँ, अब हाम्रो चेलीहरू चाहिँ 79औं स्थानमा छ, अब थाइल्यान्ड 47 स्थानमा छ, जसको कारणले गर्दाखेरि यदि हाम्रो नेपाली चेलीहरूले पनि थाइल्यान्डलाई बिट गर्न सक्यो अथवा थाइल्यान्डसँग बराबरी खेल खेल्न सक्यो भने पनि यो चाहिँ एकदमै इतिहासमै ठुलो कुरा रहनेछ हैन। भोलिको खेलले बताउनेछ र जुन 2 तारिक पनि हाम्रो नेपाली चेलीहरूले यो चाहिँ अफिसियल खेल रहनेछ। भोलिको खेल भने एउटा प्र्याक्टिस म्याचको लागि खेल्नेछ। वेल, तर पनि दर्शकबिन एकदमै हाम्रो नेपाली चेलीहरूले पनि आशा गरेको छौँ कि पक्कै पनि थाइल्यान्ड जस्तो टिमसँग चाहिँ हामीले आशा गरेको भन्दा पनि एकदमै राम्रो खेल्नेछ भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ। दर्शकबिन यो सँगै कुरा गर्नु भने भुटानले पनि एएफसी महिला एसियन कप भने समूह एमा रहेर चाहिँ खेल्ने तारिक रहेको छ भुटानको। भुटानको चाहिँ अब जोर्डन जुन आयोजकसँगै इरान, लेबनान र सिङ्गापुर जस्तो दाबेर टिमसँग खेल्नेछ, जसको कारणले गर्दाखेरि चाहिँ यी हङकङ, मलेसिया जस्तो दाबेर टिमसँग चाहिँ उनले अहिले थ्री नेसनको प्र्याक्टिस गरिरहेको छ। यो एकदमै राम्रो कुरा रहेको छ दर्शकबिन। यो सँगै हाम्रो नेपाली चेलीहरूले चाहिँ अब एएफसी क्वालिफायर्सतर्फ समूह एपमा रहेर खेल्नेछ। समूह एपमा रहेका टिम लाओस, श्रीलङ्का, उज्बेकिस्तान र नेपाल रहेको छ। जुन खेल भने हाम्रो नेपाली चेलीहरूले अब जुनको अन्तिमबाट चाहिँ स्टार्ट गर्नेछ। त्यसपछि जुलाई 10 तारिकसम्म खेल खेल्ने तालिका रहेको छ हाम्रो नेपाली चेलीहरूको। वेल, अब हाम्रो नेपाली चेलीले भोलि खेल्ने खेल चाहिँ अब कस्तो खेल्नेछ, यो चाहिँ एकदमै तपाईँ हामीले चाहिँ उत्सुकता यानि कि चासो लिएको विषय हो हैन। र आज जसरी चाहिँ हाम्रो एउटा भुटानको टिमले चाहिँ हङकङ जस्तो टिमलाई चाहिँ बराबरी रोक्न सफल भएको छ, यसरी नै हाम्रो नेपाली टिमले पनि पक्कै पनि थाइल्यान्ड जस्तो टिमसँग चाहिँ कस्तो खेल खेल्नेछ, सम्भवतः हामीले चाहिँ जित्छ भन्ने खालको एउटा होप नै राखिरहेको छौँ होइन। तर हेरौँ अब हाम्रो नेपाली चेली कस्तो खेल्नेछ। वेल, जे भए पनि दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरूलाई हामीले सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।